नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, पारस र सन्दीप लामिछाने बीच फेरि अर्को पटक यो विवाद हुन थालेको छ। अर्थात् यो भनौँ सन्दीप लामिछाने र क्यान बीच फेरि अर्को विवाद चरम उत्कर्षमा पुगेको छ। अन्तत नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछानेलाई कारबाही गर्ने भएको छ र एक डिमेरिट अङ्क दिने भएको छ। दर्शक महानुभावहरू, यो एक डिमेरिट अङ्क के हो, यो प्रतिबन्ध के हो र सन्दीप लामिछानेले एउटा अर्को माग पनि राखेका छन्, अम्पायरलाई पनि कारबाही हुनुपर्छ। यदि मलाई कारबाही हुन्छ भने गलत डिसिजन गर्ने दिइरहने अम्पायरलाई पनि कारबाही हुनुपर्छ भन्दै सन्दीप लामिछानेले अर्को माग राखेका छन्। दर्शक महानुभावहरू, अन्तत सन्दीप लामिछानेलाई क्यानले कारबाही गर्ने भएको छ। यो बारेमा पुरै भिडियोमा अपडेट रहनेछ। पारस र सन्दीपको बारेमा कन्ट्रोभर्सी चलिरहेको छ भने अब यो बीचमा नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्द पनि आएका छन्। यो बारेमा पनि हामी भिडियोमा अपडेट दिनेछौँ। अन्त्यसम्म भिडियोलाई हेरिदिनु होला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र यो विषयमा चाहिँ तपाईँलाई के भन्नु छ, कसको गल्ती हो जस्तो लाग्छ, तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। नेपाल क्रिकेट संघ क्यानका पदाधिकारी र स्टार खेलाडी सन्दीप लामिछाने बीच असमझदारी एवं टकरावको अप्रिय स्थिति फेरि देखा परेको छ। एउटा फेसबुक स्ट्याटसलाई लिएर सन्दीप लामिछाने क्यानको तीखो कारबाहीमा परेका छन्। दर्शक महानुभावहरू, विवादको सुरुवात भने जय ट्रफी एलिट कपबाट सुरु भएको थियो। उक्त प्रतियोगितामा बागमती प्रदेश टिम कप्तान थिए सन्दीप लामिछाने। प्रतियोगिताको चौथो खेल बागमती प्रदेश र त्रिभुवन आर्मी क्लब बीच गत पुस 24-25 भएको थियो। दोस्रो दिनको खेल बराबरीमा सकिएपछि सन्दीपले अम्पायरसँग प्रोटेस्ट गरेका थिए। अम्पायरले खेल समाप्तिको घोषणा गरेसँगै सन्दीप मैदान बाहिरबाट मैदानभित्र आएर अम्पायरसँग आक्रोश व्यक्त गरेका थिए। टेलिभिजन लाइभमा पनि यो घटना देखिएको थियो। अर्को टिम त्रिभुवन आर्मीलाई फाइदा पुग्ने गरी अम्पायरले गलत समयमा खेल समाप्तिको निर्णय लिएको गुनासो उनले राखेका थिए। दोस्रो इनिङमा 203 रनको कठिन लक्ष्य पछ्याइरहेको बागमती सकेसम्म कम विकेट गुमाएर खेल ड्र गर्ने रणनीतिमा थियो। 28.4 ओभरमा 5 विकेटका रूपमा शुभ कंसकार आउट भए लगत्तै अम्पायर द्वय विनय कुमार झा र हिरालाल राउतले खेल समाप्तिको घोषणा गरेका थिए। दुवै टिम खेल जित्ने आशामा थिएनन्, तर विकेट लगत्तै खेल समाप्त हुँदा बागमतीलाई पोइन्टमा घाटा लाग्ने भएको थियो। सन्दीप लामिछानेले कम भिजिबिलिटीका कारण केही ओभर अगाडि नै खेल समाप्ति होस् भन्ने चाहेका थिए। जति बेला शुभ कंसकार र उत्तम मगरको जोडी क्रिजमा रहेका थिए, तर विकेट नजाँदासम्म अम्पायरले खेललाई निरन्तरता दिएको सन्दीपको आरोप पनि रहेको छ। विकेट जान साथ भने ओभर पनि पूरा नगरी खेल समाप्त गरिएकोमा उनले आपत्ति जनाएका थिए। प्रतियोगितामा एक एक पोइन्टको निकै महत्व हुने रहेको थियो र थप विकेट जाँदा पनि पोइन्टमा असर पर्ने भएकाले सन्दीपको असन्तुष्टि र अनफिल्ड प्रोटेस्ट अस्वाभाविक भने थिएन। तर त्यसको भोलिपल्टै सामाजिक सञ्जाल मार्फत सन्दीप लामिछानेले लेखेको स्ट्याटसलाई क्यानले स्वाभाविक रूपमा भने लिएन। सन्दीपलाई कारवाहीसम्म पुर्याउने फेसबुक स्ट्याटस नेपाली भावार्थमा यस्तो थियो। उनले लेखेका थिए, मैले यो भन्नुहुन्थेन, तर नेपालमा अम्पायरिङको स्तरमा उल्लेखनीय सुधार आवश्यक छ। लामो समयदेखि यो फितलो छ। यदि आवश्यक कदम चालिएन भने भविष्यमा गलत निर्णयहरूका कारण असंख्य खेलाडीहरू पीडित बन्नेछन्। हामीले रेफ्रीलाई क्याप्टेनको रिपोर्ट दिएका हुन्छौँ, तर पनि कुनै परिवर्तन आइरहेको छैन। खेलाडीहरूको विकास र खेलको स्वार्थ प्रवर्धनमा अम्पायरिङको स्तर वृद्धि महत्त्वपूर्ण हुन्छ। आशा छ सरकारवाला निकायले यसलाई ध्यान दिनेछन् र आवश्यक सुधारहरूका लागि काम गर्नेछन् भन्दै उनले सामाजिक सञ्जाल मार्फत लेखेका छन्। स्ट्याटसमा भने सन्दीपले कुनै पनि खेलको सन्दर्भ उल्लेख गरेका छैनन्, कोही अम्पायरको नाम तोकेर आरोपित पनि गरेका छैनन्। तर एउटा राष्ट्रिय खेलाडीले यसरी सामाजिक सञ्जालबाट अम्पायरको आलोचना गर्न नमिल्ने क्यान पदाधिकारीहरूको भनाइ छ। समर्थकहरू भने सन्दीपको पक्ष विपक्षमा बाँडिएका छन्। बहुसंख्यकले सन्दीपको स्ट्याटस नेपाली क्रिकेटकै हितका लागि भएको भन्दै उनलाई समर्थन गरेको पाइएको छ। कतिपयले उनको नियत गलत नभए पनि सामाजिक सञ्जालमै लेख्नु उचित नभएको धारणा समेत राखिरहेका छन्। उक्त दिनको खेल पश्चात म्याच अफिसियलले सन्दीपलाई अनुशासन उल्लङ्घन गरेको भन्दै 3 डेमेरिट पोइन्ट दिएका थिए। उक्त निर्णयमा सन्दीपले असन्तुष्टि जनाएका थिए। एक डेमेरिट पोइन्टमा आपत्ति नरहेको तर एकैपटक 3 डेमेरिट पोइन्ट दिनु स्वीकार्य नहुने उनको भनाइरहेको थियो। सन्दीपले अम्पायरसँग एपोलोजी पनि गरेका थिए। यद्यपि अम्पायरले उनको याचना स्वीकार गरेनन् र 3 डेमेरिट पोइन्टको निर्णय लिएका थिए। निर्णयमा सन्दीपले हस्ताक्षर गर्न मानेनन्। उक्त निर्णय क्यानमा पठाइएको थियो। अम्पायरको रिपोर्ट र खेलाडी आचार संहिताको हवाला दिँदै क्यानले सन्दीपलाई 3 डेमेरिट पोइन्ट र एक घरेलु म्याचमा प्रतिबन्धको निर्णय लिएको छ। क्यानको खेलाडी आचार संहिताको धारा 2.7 मा सेन्ट्रल कन्ट्र्याक्टमा रहेका खेलाडीहरूलाई क्यानका पदाधिकारीहरू अफिसियल तथा अम्पायर विरुद्ध लेख्न रोक लगाइएको भनिएको छ। सोही धारा अनुसार तत्कालै निर्णय भएको क्यानका प्रवक्ता छुम्बी लामाले बताइरहेका छन्। क्यानले आचार संहिता र म्याच अफिसियलहरूको रिपोर्टका आधारमा निर्णय गरेको हो उनले भनेका छन्। कुनै पनि पूर्वाग्रह राखिएको होइन उनले यो पनि भनेका छन्। क्यानका कारवाही अनुसार सन्दीप लामिछानेले अब निकट भविष्यमा हुने पहिलो घरेलु म्याच गुमाउनु पर्ने हुन्छ। नेपाल क्रिकेट संघ क्यानले अहिलेसम्म सन्दीपलाई कारवाहीको निर्णय सार्वजनिक भने गरेको छैन। यो कारवाहीको विषयमा उठेको डेमेरिट अङ्क के हो त, यो बारेमा पनि धेरैजनाले सोधिरहनु भएको रहेछ। यो बारेमा पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले खेल अनुशासन कडाई गर्न सन् 2016 देखि डेमेरिट पोइन्टको अवधारणा ल्याएर लागू गरेको छ। मैदानभित्र आक्रामक वा असामान्य व्यवहार देखाउने खेलाडीहरूलाई डेमेरिट पोइन्ट दिने गरिन्छ। आइसिसीले खेलाडीको अनुशासनहीनतालाई चारवटा क्याटेगोरीमा वर्गीकरण गरेको छ। लेभल 1, 2, 3 र 4 गरी चारवटा क्याटेगोरीमा वर्गीकरण गरेको छ। आइसिसीका अनुसार यदि खेलाडीले लेभल 1 को क्रियाकलाप गरेमा 1 वा 2 डेमेरिट पोइन्ट दिइन्छ भने यदि लेभल 2 मा 3, 4 डेमेरिट पोइन्ट दिन सकिन्छ। लेभल 3 का लागि 5, 6 र लेभल 4 को लागि 7, 8 डेमेरिट पोइन्ट दिन सकिने व्यवस्था रहेको पाइएको छ। आइसिसीको नियम अनुसार 24 महिनाको अवधिभित्र कुनै पनि खेलाडीहरूले 4 डेमेरिट पोइन्ट प्राप्त गरेको छ भने उसले एक टेस्ट वा 2 ओडीआईमा प्रतिबन्ध भोग्नुपर्ने हुन्छ। आइसिसीको यो नियमलाई विभिन्न राष्ट्रले घरेलु क्रिकेटमा पनि लागू गर्ने गरेका छन्। क्यानले पनि यही अवधारणा अनुसार सन्दीपलाई 3 डेमेरिट पोइन्ट दिएको छ र यसअनुसार सन्दीपले लेभल 2 को अफरेन्स गरेको क्यानले ठहराएको देखिन्छ। नेपाल क्रिकेट संघ क्यानले सन्दीपलाई स्पष्टीकरण मागेको थियो र सन्दीप लामिछानेले क्यानलाई स्पष्टीकरण के दिए त भन्ने बारेमा पनि केही चर्चा गरौँ। क्यान सचिव पारस खड्काले सन्दीपलाई गत शुक्रबार 4:32 मा इमेल पठाएर कारबाहीको निर्णयबारे जानकारी गराउनुको साथै स्पष्टीकरण पनि सोधेका थिए। त्यसको भोलिपल्ट शनिबार 3:19 मा सन्दीपले सोही इमेलमा स्पष्टीकरणको जवाब पठाएको निकट स्रोतको भनाइ पनि रहेको छ। क्यानको इमेलबाट आएको पत्रमा अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्कालाई सीसी गरिएको थियो। सन्दीपले आफ्नो जवाफी इमेल पनि उनीहरू दुवैजनालाई पठाएको स्रोतले बताएको छ। सन्दीपले आफ्नो जवाफी पत्रमा कारबाहीको निर्णयलाई लिएर असन्तुष्टि व्यक्त गरेका छन्। आफूमाथि कारबाही गर्ने भए गलत निर्णय गर्ने अम्पायरमाथि पनि कारबाही हुनुपर्ने सन्दीपले माग समेत राखेका छन्। उक्त इमेल पठाएर सन्दीपले चतुर र पारस दुवैलाई म्यासेज पनि गरेको स्रोतले बताएको छ। यद्यपि उनीहरू दुवैजनाले स्पष्टीकरणको जवाब नआएको दावी समेत गरेका छन्। दर्शक महानुभावहरू, यता अध्यक्ष चतुरबहादुर चन्दले भने सन्दीप लामिछानेले मेल पठाएको छु भनेर भन्नुभएको छ, तर मेरोमा आएको छैन, मलाई यसमा धेरै चासो पनि छैन उनले भनेका छन्। पारसले पनि स्पष्टीकरणको जवाबमा आधिकारिक रूपमा मेल नआएको बताएका थिए। पारस र सन्दीप आम्ने सामने हुँदाखेरि धेरै समर्थकहरू पनि सन्दीप र पारसको विरुद्धमा अहिले सामाजिक सञ्जालमा आक्रान्त बनिरहेका छन्। यो विवादले नेपाली क्रिकेटका दुई सर्वाधिक लोकप्रिय हस्तीहरू पारस खड्का र सन्दीप लामिछाने फेरि एकपटक आम्ने सामने हुने अवस्था देखिएको बताइएको छ। एउटै राष्ट्रिय टिममा छँदाखेरि नै यी दुवै बीचको सम्बन्ध हट एन्ड कोल्ड हुँदै आइरहेको थियो। सन्दीपले पारसको कप्तानीमा खेल्दा उनीहरूबीच टसलका गसिपहरू बारम्बार आइरहन्थे। यो नेपाली समर्थकहरूलाई थाहा छँदैछ होला। पछिल्लो समय भने उनीहरूको सम्बन्धमा निकै नै सुधार आएको थियो। पारस अहिले क्यानको शक्तिशाली सचिवमा रहेका छन् भने अहिले क्यान लगभग उनकै नियन्त्रणमा छ। क्यानमा पारसको आगमनपछि नेपाली क्रिकेटले ठूलो उचाइ पनि लिइरहेको छ। नेपाल प्रिमियर लिगको सफलताको श्रेय पारस खड्कालाई नै जान्छ। त्यस्तै सन्दीप लामिछाने भने एउटा ठूलो दलदलबाट निस्किएर क्रिकेटमा कमब्याक गरिरहेका खेलाडी रहेका छन्। उनलाई बलात्कारको गम्भीर आरोप लाग्यो, जसले उनको करियर बिथोलिएको थियो। अदालतबाट पूर्ण रूपमा सफाई पाएपछि सन्दीप फेरि राष्ट्रिय टिमको महत्वपूर्ण हिस्सा बनिरहेका छन्। पारसले क्यानको नेतृत्वमा आए पश्चात सन्दीपप्रति अभिभावकत्व प्रदर्शन गर्दै आएको पनि देखिन्छ। सन्दीपलाई अमेरिकाको भिसा खुलाउन र विश्वकपमा सहभागी गराउन सबैभन्दा बढी पारस नै लागि परेका थिए। सन्दीपले पनि पारसलाई उच्च सम्मान र हार्दिकताका साथ दर्शाउने गरेका छन् भने यो घटनाले उनीहरूको सम्बन्धमा नयाँ ट्विस्ट नआओस् भन्ने नेपाली क्रिकेट प्रेमीहरूको चाहना पनि रहेको छ। दर्शक महानुभावहरू, फेरि एकपटक नेपाल क्रिकेट संघ क्यानले सन्दीपलाई कारवाही गरेको छ। यस कारवाहीलाई लिएर तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ या सन्दीपलाई कारवाही गर्नु ठिक हो अथवा सन्दीपले भने चाहिँ गलत अम्पायरिङको डिसिजन दिने अम्पायरलाई पनि कारवाही हुनुपर्छ भन्ने कुरा के ठिक हो? के सन्दीप लामिछानेले अम्पायरिङको विरुद्धमा उठाएको विषय ठिक छ? तलको कमेन्ट बक्समा तपाईँको विचार लेख्न नबिर्सिनुहोला। च्यानललाई एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियो सामग्रीसँगै। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।